पिएमजिओ नजिक आउँदै गर्दा खास गरी डिआरएस गेमिङको पाकिस्तानको यात्रा र इन्टरनेसनल स्टेजमा उनीहरूको पर्फर्मेन्सलाई लिएर फ्यान्सहरू निकै एक्साइटेड देखिएका छन्। हामीले पाएको जानकारी अनुसार डिआरएस गेमिङको फ्लाइट बिहान 8:45 बजेका लागि तय गरिएको छ, जुन 11 तारिकमा हुने बताइएको छ। नेपालका फेमस टिमहरू डिआरएस गेमिङ, टिटुके स्पोर्ट्स र एएसएल एउटै फ्लाइट मार्फत पाकिस्तान जाने तयारीमा रहेको खबर बाहिर आएको छ। तीनवटै नेपाली पावर हाउस टिम एउटै फ्लाइटमा जाने भएपछि एयरपोर्टदेखि नै स्पोर्ट्स भाइब हाई हुनेछ भने CR7 होरो दाइले भने अनुसार आज होरो स्पोर्ट्सको फ्लाइट हुनुपर्ने हो, जुन कुरा हामीले केही दिन अघि कुरा गरेका थियौँ। अब अर्को टपिकतर्फ लागौँ। हिजोको भिडियोमा डेल्टाले पुरानो आइडी नभएर नयाँ आइडीको नेम चेन्ज गरी 3RB डेल्टाको नामबाट थ्री रियल ब्रोजको स्क्वाडसँग पब्जी खेल्नुभएको कुरा गरेका थियौँ। त्यसपछि अहिले डेल्टाले आफ्नो युट्युब हाइलाइटको भिडियोको कमेन्टमा टिम एचएलएक्स भनेर कमेन्ट पिन गरेपछि अडियन्स थप कन्फ्युजनमा परेका छन्। यसलाई हेर्दा डेल्टाले 3RB भन्दा पनि एचएलएक्सको तर्फबाट जोइन भएर पर्फर्म गर्ने सङ्केत दिनुभएको देखिएको छ। अब तपाईँहरूलाई मेरो एउटा क्वेसन, यदि डेल्टाले कुनै पनि नेपाली पब्जी टिममा जोइन गर्ने निर्णय गर्छन् भने तपाईँको विचारमा उहाँ कुन टिमबाट सबैभन्दा बढी डिजर्भ गर्नुहुन्छ? सो कुराबारे आफ्नो ओपिनियन तल कमेन्टमा सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। माफिया निन्जा, जो पहिले पिएमडब्लुसीको समयमा होरो स्पोर्ट्ससँग साउदी अरेबिया जानुभएको थियो, उहाँले यसपटक भने पिएमजिओ फाइनलका लागि होरो स्पोर्ट्ससँग पाकिस्तान नजाने निर्णय गर्नुभएको छ। उहाँले आफू वाच पार्टीमै फोकस गर्ने बताउनु भएको छ। यही विषयमा CR7 होरो दाइले पनि लाइभ स्ट्रिम मार्फत माफिया निन्जा यसपटक पाकिस्तान नजाने जानकारी सबै अडियन्सहरूलाई दिनुभएको छ। अब अर्को टपिकतर्फ लागौँ। CR7 होरो दाइले केही दिन अगाडि एउटा कुरा सेयर गर्नुभएको थियो। उहाँको अनुसार यदि होरो स्पोर्ट्सले पिएमजिओमा राम्रो पर्फर्मेन्स गर्दै क्वालिफाइड हुन्छ भने उहाँ आफ्नो पब्जी टिममा बढी फोकस हुने बताउनु भएको छ भने यदि होरो स्पोर्ट्सले अपेक्षा अनुसार पर्फर्मेन्स दिन सकेन भने आफू लाइभ स्ट्रिमतिर बढी फोकस हुने पनि उहाँले खुलाउनु भएको छ। साथै आउने 4 दिनको फाइनलले नै आफ्नो फ्युचर डिसाइड हुने CR7 होरो दाइले सेयर गर्नुभएको छ। एउटा सानो रिक्वेस्ट गरे, हाम्रो मेहनत अझ जारी छ, त्यसैले कृपया एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। स्न्याप वाइटी र ग्याल्जेन, जो नरे फाइट लाइनबाट सँगै खेल्ने प्लेयरहरू हुनुहुन्छ, अहिले हाल टिममा एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न भन्ने स्पष्ट जानकारी नभए पनि धेरै समयपछि यी दुई लिजेन्ड प्लेयरहरूलाई एउटै लाइभ स्ट्रिममा देख्न पाइयो, जसले पहिलेको समयमा धेरै फ्यान बेस र मेमोरियल गेम प्ले दिएका थिए। अहिले पनि उनीहरूको प्रेसेन्सले पुराना दिनहरूको याद दिलाइरहन्छ। सबै भ्युअर्सहरूले यी लिजेन्ड प्लेयरहरूलाई सम्मान गर्दै सधैँ याद राखिराखुन् भन्ने सोचले मैले उहाँहरू बिचको केही कन्भर्सेसनहरू एड गरेको छु, जुन कुरा तपाईँहरूले अगाडि हेरेर रमाइलो लिन सक्नुहुनेछ।
के ग्याल्जेन ग्राइन्ड साइन्ड केही छैन, अनि कसरी हुन्छ त? अनि हान्दैन त नि 1v1?
होइन, अहिले बिजी छ हल्का।
साथी, 2 वर्ष कि लुगा धोएको अनि?
साथी, 2 वर्ष कि लुगा धोएको अनि?
होइन, गलैँचा।
गलैँचा हानेको?
गलैँचा हानेको?
स्नाइप कहिले आउला त अरे? अब ग्याल्जेनले सपोर्ट दिए त हुन्थ्यो।
ग्याल्जेनले सपोर्ट दिए त हुन्थ्यो।
अब मलाई अति हिट हान्छ क्या अब।
भाइ, हाम्रो थाहा छ त एग्रेसन, होइन?
अब अर्को टपिकतर्फ लागौँ। आरजी इन्भिटेसनल सोडाउनको फाइनल डेमा टिटुके स्पोर्ट्सका फियरलेसले असाधारण प्रदर्शन गर्दै 41 इलिमिनेसन सहित टप पोजिसन हासिल गरेका छन्। त्यस्तै टिटुके रुल्सले 28 इलिमिनेसन गर्दै दोस्रो स्थान सुरक्षित गरेका छन्। एरोले 20 इलिमिनेसन सहित राम्रो प्रदर्शन देखाएका छन् भने घोस्टीले पनि 28 इलिमिनेसन गर्दै राम्रो खेल प्रस्तुत गरेका छन्। त्यसै गरी ओभरअल ऱ्याङ्किङ हेर्दा टिटुके स्पोर्ट्सले 175 पोइन्ट सहित च्याम्पियन बन्न सफल भएको छ। उनीहरूले पुरा टुर्नामेन्टमा कन्सिस्टेन्ट पर्फर्मेन्स देखाउँदै शीर्ष स्थान कब्जा गरेका हुन्। त्यस्तै एएसएल टिम #9 स्थानमा रहँदा होरो स्पोर्ट्स #10 स्थानमा रहेको छ। डिआरएस गेमिङ भने #11 स्थानमा रहँदै टुर्नामेन्ट समाप्त गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। PMCO Western Europe Wild Card 2026 Spring फाइनलको डे 1मा हत्यारा क्र्यू मैदानमा पूर्ण तयारीका साथ उत्रिएको छ। यससँगै अब प्रेसर बढिसकेको छ, तर उनीहरू यहाँ केवल सर्भाइभ गर्न आएका होइनन्, डोमिनेट गर्न आएका हुन्। आजको म्याचमा प्रत्येक जोन, प्रत्येक क्लच र प्रत्येक पोइन्टका लागि कडा सङ्घर्ष हुनेछ, किनभने यो स्टेजमा हत्यारा क्रुको लक्ष्य स्पष्ट छ, सिर्फ खेल्नु मात्र होइन, जित्नु पनि हो। अब अर्को टपिकतर्फ लागौँ। फलकदेखि रेबो जस्ता खेलाडीले PMGO EECF final 2026 का लागि टप 4 टिमहरूको प्रेडिक्सन पहिले नै लक गरेका छन्। साथै उनीहरूले सम्भावित एमभीपी कन्टेन्डर्स पनि उल्लेख गरेका छन्। अहिले प्रेसर निकै हाई छ र स्टेक्स अझै बढ्दै गइरहेका छन्, किनकि केवल चारवटा टिमहरू मात्र वर्ल्ड स्टेजसम्म पुग्ने मौका पाउनेछन्। त्यसै गरी यस टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङको कुरा गर्ने हो भने एभिए स्पोर्ट्स पहिलो स्थानमा रहँदै सबैभन्दा अगाडि देखिएका छन् भने C1 sports दोस्रो स्थानमा मजबुत रूपमा उभिएको छ। त्यस्तै गोट स्पोर्ट्सले राम्रो प्रदर्शन गर्दै तेस्रो स्थान सुरक्षित गरेको छ। तर सबैको ध्यान भने 10औँ स्थानमा रहेको अरोरा गेमिङतर्फ गएको छ, किनभने यो टिमबाट अझै ठुलो कमब्याक र पर्फर्मेन्सको अपेक्षा गर्न सकिन्छ। यसरी ओभरअल स्ट्यान्डिङमा शीर्षदेखि तल्लो ऱ्याङ्कसम्म प्रतिस्पर्धा निकै रोमाञ्चक बनेको देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल कोरियाले बिएमआइसी 2026 का लागि कोरियन टिमलाई पाँचवटा स्पट अफिसियली घोषणा गरेको छ। त्यस्तै जापानिज टिमलाई पनि सिमिलर स्लट एलोकेसन हुने भन्ने रुमर्स फैलिएका छन्। यसरी बाँकी छ स्पट इन्डियन टिमका लागि रहने अनुमान गरिएको छ। साथै बिएमआइसी 2026ले पिएमजिसी 2026 का लागि दुईवटा डाइरेक्ट क्वालिफिकेसन स्लट पनि दिने भएको छ। अब अर्को टपिकतर्फ लागौँ। एमपिएल मलेसियाले एसआरजीका क्रामलाई गिल्टी ठहर गर्दै कडा कारवाही गरेको छ। उहाँलाई आगामी सातवटा प्रोसिन म्याचमा प्ले गर्न नदिने प्रतिबन्ध लगाएको छ। साथै करिब 2000 युएसडी डलर, लगभग 35 लाख रुपियाँ जरिवाना पनि तोकिएको छ। यो सजाय इन्भिक्टस गेमिङ विरुद्ध गरेको टटिङ कारण होइन, तर अर्को प्रो प्लेयरलाई पठाएको इनएप्रोप्रिएट मेसेजका कारण दिएको हो। यसपछि एमपिएल मलेसियाले क्रामलाई आगामी म्याचहरूमा एक्सप्लानर रोलबाट समेत पनि हटाउने निर्णय गरेको छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अहिलेसम्म केवल पाँचवटा टिमहरूले मात्र यस्तो लेजेन्डरी लेभलको ग्रेटनेस हासिल गरेका छन्। भ्याम्पायर, अल्फा 7, D plus, Nova र बिटिआर। यी टिमहरूले लोकल, रिजनल हुँदै ग्लोबल स्टेजसम्म आफ्नो डोमिनेन्स प्रमाणित गरेका छन्। अब अर्को टपिकतर्फ लागौँ। फेकर र करिना बिचको कोलाबोरेसन टिजरले अहिले साइबर वर्ल्डमा ठुलो हाइप क्रिएट गरेको छ। केवल 19 सेकेन्डको छोटो भिडियोमा फेकरले रोमान्टिक ड्रामाको जस्तो सिनमा "I like you" भन्दै करिनालाई प्रपोज गरेको देखिन्छ, जुन फल सिजनको चेरी ब्लोसम वातावरणसँग झन् सुन्दर बनेको छ। भिजुअल, केमिस्ट्री र ब्याकग्राउन्ड एटमोस्फियर सबै मिलेर यो भिडियोलाई एकदमै कोरियन युथ ड्रामा जस्तो फिल दिएको छ, जसले अडियन्सहरूलाई निकै आकर्षित गरिरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी टुर्नामेन्टमा फ्युरियाले सुरुदेखि नै दबदबा बनाउँदै पहिलो दिनमै अग्रता लिएको थियो र अन्त्यसम्मै च्याम्पियन बन्ने सङ्केत पनि देखाएको छ। तर अन्तिम क्षणसम्म अल्फा 7, इन्फ्लुएन्स रेज र लुप्सले कडा कम्पिटिसन गरे पनि अन्तत फ्युरियाले प्रेसर सम्हाल्दै अत्यन्तै रोमाञ्चक फाइनलमा उपाधि जितेको छ। यससँगै ओभरअल टेबलमा फ्युरिया शीर्ष स्थानमा रह्यो भने अल्फा 7, इन्फ्लुएन्स रेज र लुप्सले पनि उच्च स्तरको प्रदर्शन देखाएका छन् र यस हप्ता A7 रेबो, फ्युरिया साइलेन्स र A7 गुजाओ एमभिपी प्रदर्शन गर्दै कम्पिटिसनको लेभल निकै माथि रहेको प्रमाणित गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। एफएफडब्लुएस नेपाल स्प्रिङ 2026को विक 3 लास्ट चान्स डे 1मा डिआरएस गेमिङले शानदार प्रदर्शन गर्दै ओभरअल ऱ्याङ्किङमा अग्रता लिएको छ। आजको खेलमा उनीहरूले कन्सिस्टेन्ट गेम प्ले देखाउँदै दबदबा कायम गरेका छन्। बाँकी टिमहरूको ओभरअल ऱ्याङ्किङ र टप प्लेयर लिस्टहरूलाई तपाईँले भिडियो पज गरेर स्पष्ट रूपमा हेर्न सक्नुहुनेछ, जहाँ सबै डिटेल सहज रूपमा देखिनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपालिज ब्रोलाई सब्सक्राइब गरिदिनु है।